सिन्दुर लाउनु भएको छ हैन, बिहे भइसक्यो तपाईँ?
मेरो एकदमै हिजो होइन अस्ति बिहे भइसकेको हो।
बिहे भइसक्यो।
हजुर।
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई नि?
मैले नबोलाएको नि हो होइन।
हजुर।
अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
किन? बिहे भइसक्यो भनेपछि?
मेरो 3 दिन भयो बिहे भएको।
हजुर।
अनि अब कतिपय ठाउँमा चाहिँ अब अस्ति अस्ति सोध्नु भएको थियो प्रकाश तामाङसँग बिहे गर्ने यता त्यता भनेर। उहाँको पनि मन मिल्यो, मेरो पनि मन मिल्यो होइन। अनि उहाँ पनि अब धेरै दुःख सङ्घर्ष गरेर हिँड्नुभएको रहेछ। अनि म पनि त्यही हो होइन। अनि हामी चाहिँ अब दुवैजना सरसल्लाह गरेर चाहिँ एउटा मन्दिरमा गएर चाहिँ यसो सानो टिको टालो गरेको, एउटा बाहुन राखेर बाहुनलाई पनि अब यसो हामीहरू सार्वजनिक गरेन। अनि त्यही खर्च त अब हामी सामान्य परिवारमा हुर्किएको मान्छे हो होइन।
कति खर्च गर्नुभयो बिहेमा?
हामी त्यस्तो त्यस अब अलिअलि भयो, अब सबै कुरा किन बताउने होइन।
कति जति भन्नु? अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न।
अनि तपाईँले त यो त धोका दिनुभयो नि त प्रकाशजीलाई, म बिहे गर्छु भन्ने।
यस्तो अब प्रकाश तामाङलाई चाहिँ मैले धोका दिएको पनि होइन होइन।
उहाँले धोका दिएको हो?
त्यस्तो उहाँको पनि केही गल्ती छैन। वास्तवमा कुरा के भन्दा त अब
श्रीमानकै फोन आयो कि? भन्नु त।
त नि अब यति राति भइसक्यो, अब कहाँ गयो भनेर अब एकछिन बाहिर निस्किन्छु भनेर हिँडेको।
तपाईँलाई साथ दिने को हो त्यस्तो भाग्यमानी मान्छे? तपाईँको श्रीमान हुन पाउने मान्छे को हो त्यस्तो भाग्यमानी मान्छे? चिनाउनुहुन्न?
म चिनाउन चाहन्न। मलाई उसले खुसी दिएको छ र मैले उहाँलाई खुसी दिएको छु। मैले अरूलाई चिनाउन चाहन्न।
को हो भन्नाले के काम गर्नुहुन्छ उहाँले त्यो त भन्न मिल्छ होला नि, कि विदेश जानुभयो कि के हो खास?
उहाँ ज्यामी काम गर्नुहुन्छ।
ज्यामी काम गर्नु।
मेरो लागि किन अफिस चाहियो? उहाँले मलाई दुःख पर्दाखेरि साथ सपोर्ट होइन, अरूसँग भिख नमागिकन उहाँले राख्नुभयो भने मैले किन ठुलो जागिर चाहियो? मलाई सानै ठिक छ। ज्यामी काम गर्नुहुन्छ नि यार।
उमेर चाहिँ कति डिफ्रेन्स छ तपाईँ र उहाँको, तपाईँको श्रीमानको?
12 वर्ष हो।
12 वर्ष।
हजुर।
ए
प्रकाश सर, अब तपाईँ पनि दुःख पाएको, म पनि दुःख पाएको, अब जिन्दगीको अब केही यो गरौँ, दुःख सुख कुरा गरौँ यता त्यता भनेर पनि हिँडेको छुइनँ।
तपाईँ
एउटा भिडियोमा देखेको छु उहाँले भैँसी पनि भन्नुभएको छ क्या।
भैँसी हेर्नुपर्छ के भन्नु?
अनुहार कि मेरो भैँसीको जस्तो। होइन, मैले पनि खासै मोबाइल खोलेर त हेर्ने फुर्सद हुँदैन, सब साथीहरूले सेयर गरिदिनु भएको थियो कि फेसबुकमा, त्यस्तै होइन।
भैँसी भन्दा पनि अब उहाँले त जनावरलाई एकदम माया गर्ने हो नि त होइन? जनावरलाई माया गर्ने, मासु नखाने मान्छे हो भनेपछि भैँसीसँग तुलना गर्नु त एउटा उहाँको त एकदम त्यो सुन्दरताको बयान गर्दाखेरि जनावरलाई माया गर्नेले चाहिँ जनावरकै उदाहरण दिन्छ क्या
अब उहाँलाई पनि कसरी उच्काउनु भएको होला होइन। अब देश विदेशबाट सबैबाट अब साथ सपोर्ट आएर चाहिँ अब के अरे अब यो केटीलाई अब मान्छे नठान, अब जनावर नि ठान्न भनेर भन्नुभयो होला नि त। अब त्यो त म मेरो ठाउँमा छु। अब के अब जिन्दगीको सहारा चाहिने नै रहेछ होइन।
है।
जहाँ जस्तो सुकै अवस्थामा धन सम्पत्ति भनेको त्यस्तै उस्तै हो होइन। अब प्रकाश तामाङ अब केही समयको लागि भाइरल भयो, अब देश विदेश सबैले सपोर्ट गर्यो, अब उहाँलाई घर बनायो। म यत्रो भाइरल भएँ, मैले कसैले मलाई एक कप चिया दिएको छैन।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ झरना बैरागी, जो चाहिँ प्रकाश तामाङसँग जोडिएर अहिले एकदमै भाइरल भइरहनु भएको छ। आज तपाईँले उहाँको अनुहारमा अथवा उहाँको पोसाक देख्न सक्नुहुन्छ। तपाईँले राम्रोसँग हेर्नुभयो भने देख्नुहुन्छ कि शिरमा सिन्दुर छ होइन, गलामा पोते छ, त्यस्तै ओठमा चाहिँ मुस्कान छ, लाली लाउनु भएको छ र घाँटीमा चाहिँ उहाँले पोते लगाएर आइपुग्नु भएको छ। उहाँले सिन्दुर लगाउनु भएको छ र धेरैको चाहना थियो कि उहाँको अब छिट्टै बिहे होस् भन्ने चाहना थियो। त्यो चाहना पुरा भएको हो कि खास के हो त, आज हामी कुराकानी गर्दैछौँ यही विषयमा। र अहिले एक थरी मान्छेहरूले के पनि भनिरहेका छन् भने प्रकाश तामाङसँग उहाँको बिहे भइसक्यो, गोप्य रूपमा बिहे भइसक्यो भन्ने यावत कुराहरू पनि आइरहेका छन्। र प्रकाश तामाङ र उहाँको फोटो जोडेर बिहे भएको फोटोहरू पनि कहीँ कतै त्यो भाइरल भइरहेको हामी देख्न सक्छौँ। खास के हो त, बिहे भएकै हो त, के हो वास्तविकता, कुराकानी गर्दै स्वागत छ तपाईँलाई।
नमस्ते, तपाईँलाई पनि स्वागत छ।
तपाईँले त अब यो सिन्दुर लाउनु भएको छ होइन, बिहे भइसक्यो तपाईँ?
मेरो एकदमै हिजो होइन अस्ति बिहे भइसकेको हो।
बिहे भइसक्यो।
हजुर।
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई नि?
मैले नबोलाएको नि हो होइन।
हजुर।
अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
किन?
ए, गोप्य बिहे गर्नुभयो?
एकदमै हो, एकदमै।
गोप्य बिहे भयो। त गुन्यु चोलीमा सजिनु भएको छ, के हो त यसको राज चाहिँ? बिहे भइसक्यो भनेपछि?
मेरो 3 दिन भयो बिहे भएको।
हजुर।
अनि अब कतिपय ठाउँमा चाहिँ अब अस्ति अस्ति सोध्नु भएको थियो प्रकाश तामाङसँग बिहे गर्ने यता त्यता भनेर, तर बिहे चाहिँ प्रकाश तामाङसँग चाहिँ बिहे गरेको होइन है, अरू कोहीसँग गरे हो।
कोसँग बिहे गर्नु?
सार्वजनिक गर्नु पऱ्यो, अब पछिको दिनमा गरौँ न, अहिले चाहिँ म गराउन चाहन्न।
ए, तपाईँले भनेपछि बिहे गरिसक्नुभयो।
मैले 3 दिन भयो मेरो बिहे भएको।
अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न। खुलाउनु प्रकाश तामाङसँग होइन, खुलाउनु पऱ्यो अब समय आएपछि।
प्रकाश तामाङसँग पनि होइन? अनि तपाईँले त यो त धोका दिनुभयो नि त प्रकाशजीलाई, म बिहे गर्छु भन्ने फोनमा कुराकानी पनि गर्नुभयो, अब ल आउनु हेर्नु यहाँ म मेरो अवस्था हेर्नु अनि के हुन्छ भन्ने कुरा पनि गर्नुभयो। प्रकाशजीले पनि तपाईँलाई राम्रै सोच्नु भएको थियो, खास के भयो भन्नुहोस् त?
यस्तो अब प्रकाश तामाङलाई चाहिँ मैले धोका दिएको पनि होइन, होइन।
उहाँले धोका दिएको हो?
त्यस्तो उहाँको पनि केही गल्ती छैन। वास्तवमा कुरा के भन्दा त अब
श्रीमानकै फोन आयो कि?
त नि अब यति राति भइसक्यो, अब कहाँ गयो भनेर अब एकछिन बाहिर निस्किन्छु भनेर हिँडेको।
भन्नु त।
अनि अब त्यही हो, प्रकाश तामाङसँग अब मैले बिहे गर्छु भनेर पनि हिँडेको होइन है। त्यो चाहिँ एउटा झुटो आरोप लागेको हो होइन। राम्रो कुरालाई के अरे गोप्य रूपमा राखेर नराम्रो कुरालाई चाहिँ एकदम सार्वजनिक गराइयो होइन। अनि कतिपय ठाउँमा अब कुनै केटासँग किस खाएको पनि देखाउनु भयो होइन। त्यो चाहिँ अब देखाउनु नहुन्थ्यो, देखाउनु पनि हुन्थ्यो, तर किनभने त त्यो एउटा सुटिङ होला या केही होला भनेर चाहिँ बुझ्नु पर्थ्यो होइन। तर उहाँहरूले
तर सुटिङमा त साँच्चीकै किस खाएको जस्तो देखिन्छ नि त्यसमा।
अब यस्तो अब कथाले मागेअनुसार भूमिका निभाउनै पर्यो होइन। अब जस्तै अब हुन्छ नि, अब मैले पनि अब कुनै ठाउँमा अब म बिहे नगरेको मान्छे एउटा कुनै ठाउँमा अब सिरियलमा या म्युजिक भिडियोमा गए पनि कथाले मागेअनुसार त मैले सिधी पोती लगाएर त म आफ्नो भूमिका त निभाउनै पऱ्यो नि त होइन। अनि त्यो भएको कारण चाहिँ अब के भनौँ,
तपाईँले भनेपछि बिहे गरिसक्नुभयो, औँठी पनि लाउनु भएको छ, हातमा चुरा पनि छ होइन? अब कतिजनालाई बोलाउनु भयो बिहेमा?
मैले बोलाइनँ, हामी दुवैजना, उहाँको पनि मन मिल्यो मेरो पनि मन मिल्यो होइन। अनि उहाँ पनि अब धेरै दुःख सङ्घर्ष गरेर हिँड्नुभएको रहेछ, अनि म पनि त्यही हो होइन। अनि हामी चाहिँ अब दुवैजना सरसल्लाह गरेर चाहिँ एउटा मन्दिरमा गएर चाहिँ यसो सानो टिको टालो गरेको, एउटा बाहुन राखेर बाहुनलाई पनि अब यसो हामीहरू सार्वजनिक गरेन। अनि त्यही खर्च त अब हामी सामान्य परिवारमा हुर्किएको मान्छे हो होइन।
कति खर्च गर्नुभयो बिहेमा?
हामी त्यस्तो त्यस अब अलिअलि भयो, अब सबै कुरा किन बताउने होइन।
कति जति भन्नु?
अलिअलि
अनि पार्टी दिनु जस्तो आफन्त छरछिमेकी हो त नातागोताहरूलाई त पार्टी त दिनुभयो होला।
म आफन्त छरछिमेक, म नातागन्ती म कसैलाई पनि पारिदिन्न। हुन्जेल सबैजना आए छैन भने खुट्टा तानेर हिँड्ने त्यही हो। अब कतिपय ठाउँमा अब भिडियोहरू अब किस खाएको यो खाएको देख्नुभयो, मलाई आफन्तदेखि नै एकदमै नराम्रो झुटो आरोपहरू आइयो होइन। मलाई सबैदेखि झुटो आरोप लाग्यो होइन। तर म त गलत थिइनँ, म सही थिएँ होइन। यतिसम्म सोच्नु कि म एउटा केटी मान्छे होइन, एउटा बन्द कोठामा एउटा केटी मान्छे चुप लाएर बस्दाखेरि हजारौँ देश विदेश सबैको गाली खाँदाखेरि मलाई कति टर्चर आयो होला, कति तनाव टेन्सन पऱ्यो होला। तर उहाँहरूले कसैले पनि बुझ्नु भएन क्या। अनि त्यो भएको कारणले चाहिँ के भने उस्तै मान्छे भएकोदेखि नसोच, धेरै सोच्नु नसक्ने क्षमता भएको मान्छे भएको भएदेखि चाहिँ या विष खान्थ्यो होला, त्यहीँ झुन्डेर मर्थ्यो होला, क्या के गर्थ्यो होला, आत्महत्या गर्थ्यो होला होइन। तर मैले गर्न सकिनँ, म पनि गर्थेँ होला होइन। मलाई धेरै झुटो आरोपहरू लगायो, मलाई धेरै मान्छेले नराम्रो सोच्नुभयो होइन। मैले त्यस्तो नराम्रो केही नै गरेको छुइनँ। किन भन्दा त एउटा केटासँग किस खाएको फोटो एकदम सार्वजनिक गराइयो, तर त्यसमा मैले केटासँग किस खाएको फोटोमा ए भिडियोमा फर्स्ट अब हुन्छ नि, अब कुन कसरी गएको छु माथि त अब जेस सुटिङको या प्रेमको या केहीको त लेखाएर नै पोस्ट गरेको छ नि त होइन। तर त्यो कुराहरू उहाँहरूले बुझ्नु भएन। जति त्यो नराम्रो शब्दहरूलाई चाहिँ उहाँहरूले टिपेर चाहिँ एकदम सार्वजनिक गरायो। राम्रो कुरालाई चाहिँ उहाँहरूले पब्लिकमा ल्याउनु भएन। ठिक छ, मेरो सुटिङ हो, कताले मागेअनुसार मैले भूमिका निभाउनुपर्छ, मेरो कर्तव्य हो, मैले बोलेपछि कर्तव्यको दायित्व निभाउनुपर्छ। त्यस्तो अन्यथा नराम्रो सोच्नुभयो र म धेरै पीडामा परेँ, धेरै टेन्सनमा भएँ है। उस्तै नारी भएकोदेखि म बाँच्न सक्दैन होला। तर किन भन्दा त यदि मैले यो संसार छोडेर गएँ भने त म पो अब मरे पनि मेरो आँखाले देख्न पाउँदिनँ, मेरो कानले सुन्नु पाउँदिनँ होइन। तर मेरो घरको बुढाबुढी भएको बाबुआमालाई त कति पीडा हुन्छ। उनीहरू बुढाबुढी भइसकेपछि बाँचुन्जेल नै उहाँहरूलाई त्यही टेन्सन आइराखेको हुन्छ कि। अनि मैले त्यो किन टेन्सन दिने, बरु जति सक्दो म सही छु, म जुन ठाउँमा पनि गएर म बोल्न सक्छु, देखाउन सक्छु भनेरै म के अरे हिम्मत नहारिकन चाहिँ म यो ठाउँमा आइपुगेँ। तर धेरै आफन्तहरूले मलाई गाली टर्चर
भनेपछि त्यही कारणले तनावले गर्दा तपाईँले बिहे गर्नुभयो है?
गर्यो। अब जिन्दगीको सहारा चाहिने नै रहेछ होइन। जहाँ जस्तो सुकै अवस्थामा धन सम्पत्ति भनेको त्यस्तै उस्तै हो होइन। अब प्रकाश तामाङ अब केही समयको लागि भाइरल भयो, अब देश विदेश सबैले सपोर्ट गर्यो, अब उहाँलाई घर बनाए। म यत्रो भाइरल भएँ, मैले कसैले मलाई एक कप चिया दिएको छैन, मैले एउटा पानी पनि एक गिलास पानी पनि खाएर हिँडेको छुइनँ। म्यानेज त मैले गरेँ नि, छ या छैन, या म दुःखमा भएँ पीडामा भएँ, जति सहनु त मैले सहेँ नि त।
तपाईँलाई साथ दिने को हो त्यस्तो भाग्यमानी मान्छे? तपाईँको श्रीमान हुन पाउने मान्छे को हो त्यस्तो भाग्यमानी मान्छे? चिनाउनुहुन्न?
म चिनाउन चाहन्न, मलाई उसले खुसी दिएको छ र मैले उहाँलाई खुसी दिएको छु। मैले अरूलाई चिनाउन चाहन्न।
को हो भन्नाले के काम गर्नुहुन्छ उहाँले त्यो त भन्न मिल्छ होला नि, कि विदेश जानुभयो कि के हो खास?
उहाँ ज्यामी काम गर्नुहुन्छ, मेरो लागि किन अफिस चाहियो?
ज्यामी काम गर्नुहुन्छ।
उहाँले मलाई दुःख पर्दाखेरि साथ सपोर्ट होइन, अरूसँग भिख नमागिकन उहाँले राख्नुभयो भने मैले किन ठुलो जागिर चाहियो? मलाई सानै ठिक छ। ज्यामी काम गर्नुहुन्छ नि यार।
उमेर चाहिँ कति डिफ्रेन्स छ तपाईँ र उहाँको, तपाईँको श्रीमानको?
12 वर्ष हो हजुर।
12 वर्ष। ए, भनेपछि प्रकाश तामाङसँग अलिक बढी थियो, अहिले चाहिँ घटाउनु भएछ अलिकति उमेर होइन? अलिक कम उमेरकोसँग बिहे गर्नुभएछ।
यस्तो पनि लाग्छ कि प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश तामाङ, अरे बाबा, प्रकाश तामाङसँग चाहिँ मैले के चाहिँ गरेको छु क्या, के चाहिँ खाइदिएको छु क्या? एउटा हाम्रो छिमेकी एरिया हो। अब सोध्नुभयो होला उहाँहरूले, हाम्रो साथीहरूले, मिडिया साथीहरूले, उहाँसँग बिहे गर्नु चाहनुहुन्छ, समय खेलो पछिको दिन पछि पनि थाहा हुन्छ भनेर हिँडेको मान्छे हो।
त्यो त अब त बिहे हुने सम्भावना छैन नि त प्रकाश तामाङसँग, छ र अझै?
न मैले उहाँलाई भेटेको, न म उहाँसँग कुरा त गराएँ, सार्वजनिक उसमा कुरा गरेँ नि त, हामी पब्लिकमा त कुरा गरेको छैन नि त।
फोन त कुरा त गर्नुभयो नि त। जसो उहाँले त तपाईँलाई चिन्नुहुने रहेछ नि त जे भए पनि।
चिन्नु त भयो होइन, तर हामी पब्लिकमा पनि त ल सागर सर, ए के अरे सरी प्रकाश सर, अब तपाईँ पनि दुःख पाएको, म पनि दुःख पाएको, अब जिन्दगीको अब केही यो गरौँ, दुःख सुख कुरा गरौँ यता त्यता भनेर पनि हिँडेको छुइनँ।
तपाईँले यहाँ दुईवटा नाम लिनुभयो, एउटा प्रकाश एउटा सागर। तपाईँको बुढाको नाम सागर हो क्या?
त्यो पनि हुनसक्छ, तर म भोलिको दिन भोलि नै भन्छु होइन, देखाउँछु मेरो बुढालाई।
प्रकाश तामाङसँग बिहे अब त तपाईँले गरिसक्नुभयो है, अब तपाईँलाई झन् गाली गर्ने भयो मान्छेले, आश्वासन देखाएर बिहे नगर्ने भनेर।
मैले प्रकाश तामाङको केही खाइदिएको छुइनँ, केही बिगारिदिएको छुइनँ। किन गाली, किन वचन, गाली खाने मैले कामै गरेको छुइनँ होइन। मैले भने त
के हो त अनि यो तपाईँले त धोका दिनुभयो नि त, सिन्दुर हाल्नु भएको छ, चुरा पोते लाउनु भएको छ,
प्रकाश तामाङको मैले करोडौँ सम्पत्ति खाएर हिँडेको होइन र प्रकाश तामाङलाई तपाईँ बिना म बाँच्न सक्दिनँ भनेर पनि हिँडेको होइन।
तर तपाईँले त उहाँलाई बाँच्न नसक्ने बनाउनु भयो नि त।
एउटा
कति माया गर्नुहुन्छ उहाँले तपाईँलाई।
अब उहाँ पीडित मान्छे, म उहाँलाई साथ सपोर्ट दिन्छु भनेर हिँडेको हो, मैले त्यस्तो असर चाहिँ गरेको छुइनँ।
उहाँले के भन्नुभएको थियो भने, भएको छ भने भिडियोमा, यदि अब साँच्चीकै हो भने आओस् यहीँ होइन, यहीँ आओस्, कुरा गरोस्, हेरोस् मेरो अवस्था, त्यसपछि हुन्छ जे भयो नि भन्नुभएको छ नि त उहाँले।
एउटा भिडियोमा देखेको छु, उहाँले भैँसी पनि भन्नुभएको छ क्या,
भैँसी भैँसी हेर्नुपर्छ के भन्नुभयो?
अनुहार कि मेरो भैँसीको जस्तो। होइन, मैले पनि खासै मोबाइल खोलेर त हेर्ने फुर्सद हुँदैन, सब साथीहरूले सेयर गरिदिनु भएको थियो कि फेसबुकमा, त्यस्तै होइन।
भैँसी भन्दा पनि अब उहाँले त जनावरलाई एकदम माया गर्ने हो नि त होइन, जनावरलाई माया गर्ने, मासु नखाने मान्छे हो भनेपछि भैँसीसँग तुलना गर्नु त एउटा उहाँको त एकदम त्यो सुन्दरताको बयान गर्दाखेरि जनावरलाई माया गर्नेले चाहिँ जनावरकै उदाहरण दिन्छ क्या।
अब उहाँलाई पनि कसैले उच्काउनु भएको होला होइन। अब देश विदेशबाट सबैबाट अब साथ सपोर्ट आएर चाहिँ अब के अरे अब यो केटीलाई अब मान्छे नठान, अब जनावर नै ठान्न भनेर भन्नुभयो होला नि त। अब त्यो त म मेरो ठाउँमा छु, अब के त्यस्तो म गुनासो मान्दिनँ।
उहाँ चाहिँ तपाईँ भैँसी यस्तो भनेर जो राम्रै भन्नुभयो नि त, भैँसीले दुध दिन्छ, धेरैलाई सेवा दिन्छ, अनि व्यापार हुन्छ, राम्रो हो नि त।
ए भैँसी जस्तो एकदम चित्त दुखिरहेछ। किन भन्दा त उहाँले त्यस्तो भन्न मिल्दैन होइन। मैले जति मैले देश विदेश नेपाली दाजुभाइ दिदीबहिनीको आमा जस्तै मान्छेहरूको पनि बाबाहरूको पनि जतिले मलाई गाली गर्नुभएको छ र पनि मैले त्यो गाली सहँदा सहँदै पनि उहाँलाई मलाई इज्जत अनि रेस्पेक्ट अनि एउटा मान सम्मानै गरेर हिँडेको हो। तर उहाँले त्यस्तो भन्न नमिल्ने, अब अर्कोले भन्यो भन्दैमै आफूले भन्न मिल्दैन। अब ठिकै छ, उहाँको बुद्धिले जति भ्यायो अब गर्नुभयो, अब म त्यस्तो माइन्ड गर्दिनँ।
तपाईँ अझै सम्मान नै गर्नुहुन्छ उहाँलाई?
म एकदमै सम्मान, मैले भने त म उहाँलाई साथ सपोर्ट पनि दिन्छु र उहाँलाई म सपोर्ट पनि गर्छु। मैले पनि खासै त्यस्तो आय स्रोत छैन। अब म पनि अब नाच परिवारमै हुर्केको मान्छे हो। अहिले पनि म अब त्यस्तो म केही उनी छैन होइन, सपोर्ट चाहिँ गर्छु उहाँलाई, गर्छु एकदम।
अझै सपोर्ट गर्नुहुन्छ?